हेलो टासी देले, अनि म लामा युङडु। अनि तपाईहरु सम्पूर्ण मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ हाम्रो सिङ्सा जातिसँग जोडेर केही धर्म र रिलिजनको विषयमा एउटा छोटो भिडियो लिएर आएको छु हैन। अनि मैले यहाँ सिङ्सा भने हैन, अनि सिङ्सालाई हामीले भोटिया अनि लोमी पनि भन्छ हैन। अनि म आफूलाई चाहिँ एउटा सिङ्सा भन्नु चाहिँ सजिलो र मसँग सिङ्सा भन्नुको केही रिजन भएको कारणले गर्दाखेरि चाहिँ अनि मैले सिङ्सा भने हैन। र यो धर्म भन्ने चिज चाहिँ मान्नु र नमान्नु भनेको आफ्नो आफ्नो इच्छा हो हैन। जुनै धर्म मान्दा पनि केही फरक पर्दैन हैन। अनि हामीले चाहिँ जुनै धर्मलाई पनि हामीले मनको हृदयदेखि नै एउटा रेस्पेक्ट र आदर इज्जत गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ यो धर्म भन्ने चिजले चाहिँ हामीलाई सुख र शान्ति दिन्छ हैन। त्यस कारणले चाहिँ यो धर्म गर्ने र यो रिलिजन गर्नु मान्नु नै अनि एउटा धेरै राम्रो चिज हो हैन। त्यसैले हो। र हाम्रो सिङ्सा जातिको हाम्रो पुर्खौली हाम्रो रिलिजन भनौँ कि एउटा धर्म भनेको फर्स्टमा बोन रिलिजन अनि सेकेन्डमा बुद्धिस्ट रिलिजन चाहिँ हाम्रो पुर्खौलीको हाम्रो रिलिजन हो हैन। र पछिल्लो समय, पछिल्लो भन्दा पनि अहिले 20 र 21 सेन्चुरी भित्र चाहिँ हामीले बुद्धिस्ट रिलिजन अनि बोन रिलिजन अनि हिन्दू रिलिजन अनि क्रिस्चियन रिलिजन चाहिँ अनि हाम्रो जातिभित्र अनि मान्ने गरेको छ हैन। र त्यो चिज चाहिँ हामीले चाहिँ कति चाहिँ मान्छ भनेर म आफूले हैन, जस्तै हामीले यो बुद्धिस्ट रिलिजन अनि के भन्छ Bon religion, Hindu religion, Christian religion मान्ने र फलोवर्सहरू चाहिँ अनि कति छ भन्दाखेरि चाहिँ म आफूले एउटा अनुमान गर्दाखेरि चाहिँ एउटा पर्सेन्टेजमा बाँड्दाखेरि चाहिँ बुद्धिस्ट रिलिजन र बोन रिलिजन चाहिँ एउटा फलो र मान्ने चाहिँ अनि हाम्रो जातिभित्र 99% छ हैन, 99% छ जस्तो लाग्छ मेरो अनुमानले हैन। र त्यसपछि बुद्धिस्ट रिलिजन अनि बोन रिलिजन अनि हिन्दू रिलिजन अनि फलो गर्ने चाहिँ जस्तै 30-40% जति छ जस्तो लाग्छ हैन। अनि त्यसपछि चाहिँ सिर्फ बुद्धिस्ट रिलिजन मात्रै फलो गर्ने चाहिँ 5% जति होला हैन। त्यो चाहिँ म आफैले अनुमान गरेको हो हैन। अनि त्यसपछि बोन रिलिजन मात्रै फलो गर्ने सायद छैन होला र हिन्दू रिलिजन मात्रै फलो गर्ने पनि छैन होला हैन। अनि क्रिस्चियन रिलिजन फलो गर्ने चाहिँ अनि 10% जति होला हैन, 10% जति होला। अनि यो चाहिँ मेरो अनुमान मात्रै हो हैन, मेरो गेस मात्रै हो हैन, कुनै ठेट फेरि छ भनेर फेरि कुनै प्रमाणपत्र पनि छैन हैन, फेरि हामीले कुनै त्यो लिस्ट पनि लेखेको छैन हैन। त्यस कारणले हो। यो चाहिँ किन भनेको भन्दाखेरि चाहिँ हाम्रो जातिहरू चाहिँ यो धर्मको विषयमा लिएर चाहिँ कतिजना चाहिँ भ्रममा हुनुहुन्छ अनि कतिजना चाहिँ अन्धकारमा हुनुहुन्छ हैन, केही आफूले नबुझेको कारणले गर्दाखेरि हैन। फेरि कसैले चाहिँ यो धर्मको विषयमा लिएर चाहिँ फेरि कसैले एउटा रङ मेसेज हुन्छ नि त, अनि त्यस्तो पनि दिने गरेको रहेछ हैन। अनि जस्तै कि एउटा इक्जाम्पल उदाहरण, अनि तपाईँ यो भिडियो हेर्नुहोस् हैन।
पाउन सक्नुहुन्छ। हामीले धर्म कर्म गरेर त्यो मुक्ति पाउन सकिँदैन। त्यो मुक्ति यसमा मात्र छ, यसमा मात्र छ। हाम्रो लोमी गाउँको एकजना ठुलो मान्छे र ठुलो र बिजुवाले यस्तो कुरा भनेको थियो कि हाम्रो बुद्धिस्ट धर्ममा मुक्ति छैन। म मेरो छोराछोरीहरूलाई यसो विश्वास गर्नुहोस् भनेर म बिन्ती गर्छु। उहाँ विश्वासी क्रिस्चियन हुनुहुन्न र पनि उहाँलाई थाहा थियो मुक्ति चाहिँ यसमा छ।
तपाईँहरूले भिडियो हेरिसक्नु भयो नि। अनि जस्तै कि हामीले यो बिजुवा भन्ने, धामी भन्ने त्योहरू त यो बुद्धिज्मले नाम दिँदैन नि त। अनि त्यो धामी बिजुवा भन्ने त बुद्धिज्ममा छैन नि त, त्यो त अन्य धर्मको नाम हो हैन, अन्य धर्म फलो गर्नेको हो नि त। त्यस कारणले चाहिँ हामीले चाहिँ यसरी भ्रममा फसेर हैन, अलिअलि त्यसरी रङ मेसेज दिने र अनि त्यसरी जाने पनि गरेको रहेछ। त्यस कारणले चाहिँ हामीले चाहिँ हाम्रो जातीय अथवा अन्य धर्म त्यसरी मानेको छ। त्यस कारणले चाहिँ सबै धर्ममा हामीले एउटा रेस्पेक्ट, इज्जत र आदर गरौँ होइन। अनि मान्नु नमान्नु भनेको आफूमाथि नै छ होइन। अनि त्यस्तो हो। अनि आजको भिडियो चाहिँ अनि यति नै। अनि तपाईँहरूलाई अनि मन पऱ्यो भने अनि लाइक र सेयर गरिदिनु होला। अनि म फेरि अब यो धर्मको विषयमा चाहिँ अलिअलि बोल्नु अलिकति गाह्रो रहेछ होइन। अनि त्यस कारण चाहिँ अब संस्कृतको बारेमा भिडियो लिएर आउनेछु। अनि त्यसमा चाहिँ तपाईँहरूले लाइक र अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्ते।